यो राज्यलाई यो देखिरहँदाखेरि एउटा पाहुना जस्तो चेली आउनुभएको छ नेपालमा, अनि नितान्त यो कार्यमा लाग्नुभएको छ, सरसफाइ कार्यमा। अनि यो राज्यले उहाँलाई ध्यानाकर्षण गर्ने कि नगर्ने, अलिकति लाज लाग्छ कि लाग्दैन, मलाई यो प्रश्न गर्ने उठ्ने गर्दछ। हो, हामी कस्तो सहरमा बसेको छौँ, साँच्चै सरसफाइमा सुधार ल्याउनुपर्छ भन्ने मनस्थिति उठ्यो कि उठेन, यो प्रश्न गर्ने गर्दछु। आमा बाबाले त दुःख सुख स्कुल पठाउनुहुन्छ नानी बाबुहरूलाई, तर स्कुल जाँदाखेरि राम्रो लाउने कपडा छैन, स्कुल जाँदाखेरि राम्रो गरी लेख्ने कपी कलम छैन। अनि दर्शकवृन्द, आज चर्चा गर्नेछु जो एक यस्तो महान चेलीको, जो चेली हुनुहुन्छ उहाँ जर्मनीमा बसोबास गर्दै आउनुभएको छ। जर्मनबाट नेपाल सालको एक पटक दुई पटक जाने गर्नुहुन्छ। अनि त्यो जाँदै गर्दाको समय भनेको थोरै हुन्छ, एक महिना दुई महिनाको समय लिएर जानुहुन्छ। तर त्यो एक दुई महिना उहाँले यति महान कामहरू गर्नुहुन्छ। आज मात्रै होइन, केही साल अगाडिदेखि मैले निहाल्दै आएको छु। उहाँले गर्नुभएको काम साँच्चै सम्मानयोग्य छ। उहाँका ती एक दुई महिना सहरका हरेक गल्ली गल्ली अनि सहरका ती रोडहरूको साइड साइडमा बित्ने गर्दछ, जहाँ नितान्त उहाँले आफूले सकेको डस्टबिनहरू झुन्डाइराख्नु भएको हुन्छ। अनि त्यहाँ भएका फ्यालिएका फोहोरहरू उठाउँदै नितान्त अगाडि बढिराख्नु देखिन्छ। न त घाम भन्नुभएको देखिन्छ, न पानी भनेको देखिन्छ, न झरी, आफ्नै तरिकाले अगाडि बढिराख्नु भएको हुन्छ। अनि म सोच्ने गर्दथेँ, यो राज्यलाई यो देखिरहँदाखेरि एउटा पाहुना जस्तो चेली आउनुभएको छ नेपालमा, अनि नितान्त यो कार्यमा लाग्नुभएको छ, सरसफाइ कार्यमा। अनि यो राज्यले उहाँलाई ध्यानाकर्षण गर्ने कि नगर्ने, अलिकति लाज लाग्छ कि लाग्दैन, मलाई यो प्रश्न गर्ने उठ्ने गर्दछ। हो, हामी कस्तो सहरमा बसेको छौँ, साँच्चै सरसफाइमा सुधार ल्याउनुपर्छ भन्ने मनस्थिति उठ्यो कि उठेन, यो प्रश्न गर्ने गर्दछु। अनि तपाईँहरूले देखिरहनुहुन्छ उहाँको कार्यहरू होइन, उहाँलाई एकदम सम्मान गर्न चाहन्छु म। र उहाँले केही दिन अगाडि नै काठमाडौँका ती रोडहरूमा फोहोर उठाउँदै गर्नुभएको अनि डस्टबिनहरू झुन्ड्याउँदै गर्नुभएको मैले फेरि पनि देखेको थिएँ। हुँदाहुँदै केही एक दिन अगाडि उहाँ जो पहाडी इलाकामा पुग्नु भएको छ, जुन ठाउँ रहेको छ पुन्चुरुङ आधारभूत विद्यालय धादिङ, हेर्नुहोस् त पछाडि देख्नु भएको छ नि, यो धादिङमा पुग्नु भएछ, जहाँ मसिना विद्यार्थी भाइ बहिनीहरू एकदमै मसिना नानीहरू देखिरहेका छन्। हो, आमा बाबाले त दुःख सुख स्कुल पठाउनुहुन्छ नानी बाबुहरूलाई, तर स्कुल जाँदाखेरि राम्रो लाउने कपडा छैन, स्कुल जाँदाखेरि राम्रो गरी लेख्ने कपी कलम छैन। अनि यो पढाइमा, यो शिक्षामा कति लापरवाही छ होला। जुन कुरालाई मध्यनजर गर्दै हाम्रो महान चेली, महान अभियान्ता, सामाजिक अभियान्ता जो आशिका तामाङज्यू त्यहाँ पुगेर आफूले सक्दो सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँलाई सम्मान छ। साँच्ची यस्तो महान चेलीहरूको लागि हामी सदैव, महान युवाहरूको, महान चेलीहरूको लागि हामी सदैव साथ समर्थन गर्ने गर्दछौँ। र यस्तै यस्तै अन्य चेलीहरू हुनुहुन्छ, अन्य दिदीबहिनीहरू हुनुहुन्छ, अन्य दाजुभाइ पनि हुनुहुन्छ, यहाँहरू सबैको म एकाएक भिडियो बनाउने बाचा पनि गर्दछु। जस जसले राम्रो काम गर्नुभएको छ उहाँहरूलाई म सम्मान स्वरूप म आफूले मेरो आफ्नो क्षमताले भ्याएसम्मका भिडियोहरू बनाउने कोसिस गर्नेछु। हेर्नुहोस् त, तपाईँहरूले देखिराख्नु भएको छ कति महान काम गर्नुभएको छ। उहाँलाई शब्दहरू नै छैन, कुन शब्दले सम्बोधन गरेर सम्मान गरौँ। चेली सधैँ यसरी नै नितान्त अगाडि बढ्नुहोला, गरिब दुखीको तपाईँलाई आशीर्वाद लाग्नेछ।